आजको यस भिडियोमा मैले क्लास 9 को अप्सनल म्याथको यो पार्ट 5 लिएर आएको छु र पार्ट 5 मा हामी यो हेर्छौँ। अभ्यास 2.2 को एमा हामी 9 नम्बरदेखि यो पार्ट 5 मा हेर्छौँ। 9 नम्बरमा दिएछ प्रमाणित गर्नुहोस्। त हामी यसको का नम्बर हेर्छौँ समाधानमा। अब हाम्रो यहाँनिर क्वेसन दिएछ सानो कोष्ठमा 1 माइनस कस स्क्वायर थिटा अनि सानो कोष्ठ बन्द अनि अर्को सानो कोष्ठमा 1 प्लस टेन स्क्वायर थिटा सानो कोष्ठ बन्द इक्वल टु गरेर टेन स्क्वायर थिटा दिएछ है। त हामी के गर्छौँ बायाँ पक्षबाट, बायाँ पक्षबाट त के हुन्छ, बायाँ पक्षमा दिएछ 1 माइनस कस स्क्वायर थिटा अनि अर्को सानो कोष्ठमा 1 प्लस टेन स्क्वायर थिटा। ल अब हामी फार्मुला लगाइदिन्छौँ। के लगाइदिन्छौँ फार्मुला? 1 माइनस कस स्क्वायर थिटाको फार्मुला के हो? साइन स्क्वायर थिटा अनि 1 प्लस टेन स्क्वायर थिटाको फार्मुला के हो? Sec square theta. अब यो साइन स्क्वायर थिटा छँदैछ, यसलाई सेक थिटालाई के गर्न सकिन्छ, इन्टु गरेर यो 1 बाई कास थिटाको होल स्क्वायर गर्न सकिन्छ, लेख्न सकिन्छ। किनभने यो sec theta equal to 1 upon cos theta, त 1 अपन कास थिटा हुन्छ भने यसको स्क्वायर छ यसको स्क्वायर, अब पावर यो दुइटैको माथि जान्छ। साइन स्क्वायर थिटा 1 को पावर गरेमा 1 हुन्छ अनि यो कास स्क्वायर थिटाको स्क्वायर गर्छ भने कास स्क्वायर अनि थिटा हुन्छ, थिटाको स्क्वायर हुँदैन। त यो साइन स्क्वायर थिटाको गुणा कहाँ हुन्छ, माथि हुन्छ। त के भइहाल्छ, साइन स्क्वायर थिटा 1 र साइन स्क्वायर थिटाको गुणा गर्छ sine square theta by cos square theta. ल हामीले घाताङ्कको नियममा के पढेछौँ, यसलाई साइन थिटा बाई कास थिटाको होल स्क्वायर गर्न सकिन्छ, फेरि पावर दुइटैको माथि जान्छ। र साइन थिटा बाई कास थिटाको फर्मुला के हो, टेन थिटा, टेन थिटाको होल स्क्वायर। टेन थिटाको होल स्क्वायर भन्नाले के, टेन स्क्वायर थिटा। यो के भयो, दायाँ पक्ष प्रमाणित भयो। दायाँ पक्ष के भयो, प्रमाणित भयो। यसरी गर्छ। अब अर्को यसको अङ्ग नम्बर हेर्छौँ, sine square theta plus sine square theta into cot square theta equal to 1। त यहाँ पनि के गर्छौँ हामीले, बायाँ पक्ष लिन्छौँ, बायाँ पक्षबाट त के sine square theta plus sine square theta into cot square theta, यो साइन स्क्वायर थिटा त्यस्तै लेख्छौँ प्लस साइन स्क्वायर थिटा, यसलाई काट स्क्वायर थिटालाई हामीले के लेख्न सक्छौँ, यो cos square theta by sine square theta लेख्न सक्छौँ। ल अब यस्तो, अब यसलाई के गर्ने, साइन स्क्वायर थिटा, अब यस्तो गुणामा के गरिन्छ भने जहिले पनि यसको गुणा अंशमा गरिन्छ। त के हुन्छ, साइन स्क्वायर थिटा इन्टु गरेर cos square theta by sine square theta. यदि इन्टुमा केही तलमाथि हर र अंशमा समान कुरा छ भने त्यसलाई क्यान्सल गर्न पाइयो। त यो साइन स्क्वायर थिटाबाट साइन स्क्वायर थिटा क्यान्सल, त बच्यो के, sine square theta plus cos square theta. Sine square theta plus cos square theta equal to formula के हुन्छ, 1। त के भयो, दायाँ पक्ष प्रमाणित भयो। अब हामी 10 नम्बरतिर जान्छौँ। 10 नम्बरमा दिएछ प्रमाणित गर्नुहोस्, यहाँ पनि त्यस्तै दिएछ। यसको का नम्बर हेर्छौँ समाधान, sine square A minus cos square B equal to sine square B minus cos square A. यहाँ पनि हामी के गरिहाल्छौँ भने बायाँ पक्ष लिइहाल्छौँ, बायाँ पक्षबाट, त बायाँ पक्षबाट त के छ, sine square A minus cos square B अब यसलाई सबैलाई चेन्ज गरौँ। यो साइन स्क्वायर एलाई के लेख्न सक्छौँ? 1 माइनस कास स्क्वायर ए लेख्न सक्छौँ। यो माइनस गरेर यो बी हो, यसलाई कास स्क्वायर बीलाई 1 माइनस साइन स्क्वायर बी लेख्न सक्छौँ फार्मुला लगाएर है। यहाँ साइन स्क्वायर ए को फार्मुला लगायो 1 माइनस कास स्क्वायर ए, यहाँ कास स्क्वायरको फार्मुला, कास स्क्वायरको फार्मुला हुन्छ 1 माइनस साइन स्क्वायर ए, तर यहाँ एङ्गल फरक छ, बी छ त यहाँ पनि बी है, 1 माइनस साइन। अब गरौँ 1 माइनस कास स्क्वायर ए, यो कोष्ठ खोलौँ त कोष्ठ खोल्दाखेरि कोष्ठको भित्रको र कोष्ठको बाहिरको चिन्हको गुणा हुन्छ। यहाँ माइनस र प्लसको गुणा गर्छ माइनस 1, यहाँ माइनस र माइनसको गुणा गर्छ के हुन्छ प्लस, अनि साइन स्क्वायर बी। त के भयो यहाँ प्लस 1 माइनस 1 क्यान्सल, त अब के भयो माइनस कास स्क्वायर ए अनि प्लस गरेर साइन स्क्वायर बी। अब हेरौँ त यहाँ माइनस कास स्क्वायर ए छ, माइनस कास स्क्वायर ए, यहाँ प्लस साइन स्क्वायर बी छ, प्लस साइन स्क्वायर बी। अब यसलाई अगाडि गरिदिने, अगाडि गर्दाखेरि प्लस नलेखे पनि बुझिन्छ, यो साइन स्क्वायर बी हो है। साइन स्क्वायर बी माइनस गरेर कास स्क्वायर ए, यो के भयो हाम्रो दायाँ पक्ष प्रमाणित भयो है। अब यसको गा नम्बर हेर्छौँ। गा नम्बरमा यहाँ tan square C minus sine square C equal to sine square C into tan square C लाउने हो। त हामी के गरौँ, यहाँ पनि बायाँ पक्षबाट त्यहाँ tan square C minus sine square C. अब यसलाई के गर्छौँ हामी, यो ट्यानलाई हामीले साइन कासमा रूपान्तरण गर्छौँ। त यसलाई के गर्न सकियो भने यसलाई साइन स्क्वायर सी बाई गरेर कास स्क्वायर सी लेख्न सकियो, किनभने यो ट्यानको फार्मुला के हुन्छ साइन अपान कासे, त साइन अपान कासे गऱ्यो अनि स्क्वायर छ स्क्वायर लगाइदिनु दुइटैमा, माइनस यहाँ साइन स्क्वायर सी। अब के गर्छौँ भनेदेखि यो साइन स्क्वायर सी त्यस्तै राख्छौँ, बाई गरेर कास स्क्वायर सी त्यस्तै, माइनस गरेर साइन स्क्वायर सी, यसको तल केही छैन भने 1 राख्न सकिन्छ। अब यसको एलसिएम लिन्छौँ, दुईवटा बाईको सट्टामा एउटा बाई, 1 र कास स्क्वायर सीको यो एलसिएम लिन्छौँ भने त के हुन्छ कास स्क्वायर सी हुन्छ। अब कसरी भयो भनेदेखि हामीले यो दुइटैको गुणा गरिदिने, यो कास स्क्वायर सी र 1 को गुणा गर्छ कास स्क्वायर सी हुन्छ। अब के गर्ने, पहिलो यो भिन्न लिने र पहिलो भिन्नले यो हरले यो हरमा भाग गर्ने, अर्थात् कास स्क्वायर सीले कास स्क्वायर सीमा भाग गर्ने। त कास स्क्वायर सीले कास स्क्वायर सीमा भाग गर्छ भने त कति आउँछ 1। यो 1ले जुन आउँछ नि भागफल जुन आउँछ त्यसले के गर्ने, यसको माथि जुन अंश छ त्यसमा गुणा गर्ने, अर्थात् साइन स्क्वायर सीमा गुणा गर्ने, sine square C into 1 है। अब माइनस छ माइनस राख्ने, फेरि अब दोस्रो भिन्न लिने, यो 1ले कास स्क्वायर सीमा भाग गर्ने, त कास स्क्वायर सीले सीमा 1ले भाग गर्छ भने के हुन्छ कास स्क्वायर सी आउँछ, कास स्क्वायर के हुन्छ सी। अब यो कास स्क्वायर सी आउँछ भने कास स्क्वायर सीले के गर्ने, यसको माथि गुणा गरिदिने, त के भइहाल्छ sine square C into cos square C भइहाल्छ हो। अब हेर्नु त अब के हुन जान्छ हाम्रो, यो 1 र साइन स्क्वायर सीको गुणा गर्छौँ साइन स्क्वायर सी भइहाल्छ, यहाँ माइनस गरेर sine square C into cos square C by गरेर यहाँ कास स्क्वायर सी। अब ल हेरौँ त यहाँ sine square C sine square C common लिइहाल्ने, साइन स्क्वायर सी कमन लिइहाल्ने, त बच्यो के, यो साइन कमन लिइसकेपछि कोष्ठ लगाउने, अनि यो कोष्ठ लगाइसकेपछि यो साइन स्क्वायर सीले यसमा पनि यसमा पनि भाग गरेर लेख्ने, यो पदमा यो पदमा, त साइन स्क्वायर सीमा साइन स्क्वायर सीले भाग गर्छ कति आउँछ 1, माइनस गरेर यो साइन स्क्वायर सीले साइन स्क्वायर सी र कास स्क्वायर सीमा भाग गर्छ भने साइन स्क्वायर सी क्यान्सल हुन्छ, जुन कुरा यहाँ हुन्छ त्यो कुरा यहाँ यदि भेट्यो भने क्यान्सल, त कति हुन्छ यो क्यान्सल भयो cos square C, cos square C by गरेर भनेको कास स्क्वायर सी। अब हेर्ने त यो साइन स्क्वायर सी त्यस्तै छ, अब यो के गर्ने फार्मुला लगाइदिने, 1 minus cos square C equal to के हुन्छ साइन स्क्वायर सी बाई गरेर के कास स्क्वायर सी।
यसलाई यस्तो लेख्न पाइयो, साइन स्क्वायर सी बाई गरेर कास स्क्वायर सी अनि इन्टु गरेर यसलाई साइन स्क्वायर सी लेख्न सकिन्छ। फेरि यसको इन्टु गर्छौँ भने माथि हुन्छ। ल यो sine square C by cos square C equal to के लेख्न सकिन्छ हामीले? यहाँ मैले लेखिदिइराखेको छु। यहाँ टेन स्क्वायर सी हुन्छ इन्टु साइन स्क्वायर सी। ल के लाउन थियो? यही लाउन थियो, तर यहाँ साइन स्क्वायर सी अगाडि छ, टेन स्क्वायर सी भनेको पछाडि छ। त हामी यहाँ के गरिदिने? साइन स्क्वायर सी अगाडि लेखिदिने, sine square C into tan square C है। दायाँ पक्ष प्रमाणित भयो। दायाँ पक्ष के भयो? प्रमाणित भयो। आजको यस क्लासमा हामीले यो अभ्यास 2.2 को ए को मैले भ्याइदिएछु र यो जति मैले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 जति कुरा मैले बताएँ, यदि भनेको कुनै पनि स्टेपमा यदि भनेको बुझ्नमा गाह्रो हुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। र जुन यो बाहेक सबै मैले प्रश्नहरू समाधान गराएको छैन, जुन बाँकी रहन्छ त्यो भनेको भिडियोमा कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद।